माइती घरमा अब रिजल्ट राम्रो आएन भनेर आन्दोलनमा आउनु भएको।
हाम्रो रिजल्ट चाहिँ एक्सपेक्ट गरेको भन्दा कम आयो।
एक्सपेक्ट गर्नुभएको थियो, कति आयो?
आउनु त राम्रो नै आएको छ।
आउनु त राम्रो नै आएको छ।
तर पनि कुनै सब्जेक्टमा हुन्छ नि ए प्लसको लेखेको ठाउँमा सी प्लस आइदिएछ।
This is big problem man.
मेरो बायोलोजीमा चाहिँ जस्ट पास गर्दैछ।
बायोलोजी भनेको चाहिँ के हो भनेर कसैले सोध्यो भने तपाईँ भन्न सक्नुहुन्छ होला है पर्रै।
तपाईँ भन्न सक्नुहुन्छ होला है पर्रै।
के आयो तपाईँको, कति
आउनु पर्ने, कति आयो तपाईँको?
मेरो 3.7 कट्नु पर्ने हो, मेरो 3.47 आएको छ।
हामीले यति धेरै मेहनत गऱ्यौँ तर हामीले चाहेको जस्तो मार्क्स पाएन, हामीलाई त्यही चाहिएर आएको हामी।
कति चाहनु भएको थियो तपाईँले मार्क्स?
हामीले 3.40 समथिङ त्यस्तै त्यस्तै चाहिएको हो।
मागेर पाउने भए म।
लाइक हाम्रो यो हामीले मेहनत गरे जस्तो मार्क्स नआएर हामी यहाँसम्म आउनु पर्यो।
पास भइसक्नु भएको छ, किन यसरी आउनु पर्यो? पढ्ने बेला हेर्नुहोस् त।
पढ्ने बेला हेर्नुहोस् त।
आफूले मेहनत गरेर लेखेको अब आफूलाई मार्क्सै दिएर त।
तपाईँहरूले चाहेको जति नम्बर दिने भने त टिचर किन राख्नु पर्यो, कलेज किन राख्नु पर्यो?
एक्सपेक्टेसन कति थियो, आयो कति?
एक्सपेक्टेसन त मेरो त ए सम्म थियो, धेरै पनि थिएन।
ए सम्म थियो, धेरै पनि थिएन।
तर ए भन्दा पनि मेरो त एनजी पो छ त, 0.0 जिपिए छ त्यो।
जसरी रिजल्ट धमाधम प्रकाशित पनि भयो।
नोबल प्राइज पाउँछु भनेर होला है 35 दिनभित्रै निकालेर।
नोबल प्राइज पाउँछु भनेर होला है 35 दिनभित्रै निकालेर।
जिपिए चाहिँ पर्सनल्ली 3.40 आएको हो होइन, तर मेरो एक्सपेक्टेसन अनुसार चाहिँ मेरो मिनिमम एक्सपेक्टेसन पनि 3.61 थियो होइन।
पास भइसक्नु भएको छ, किन कराउनु परिरहेको छ?
म पास त भएँ, तर पास भयो भन्दैमा हुँदैन नि त।
पास भयो भन्दैमा हुँदैन नि त।
इङ्ग्लिसमा मेरो बी आएको छ।
तो क्या हो गया?
त्यो त जति नै गाह्रो क्वेसन भए पनि मेरो इङ्ग्लिसमा बी आउँदै नआउनु पर्ने। अब म्याथमा त कति आउँछ भन्ने कुरा थाहा छ नि त हामीलाई। मजाले 60-65 मार्क्स गरेर आएको, म म्याथमा फेल भएको छु। ल
म्याथमा त फेरि ट्याक्कै निकाल्नुपर्छ नि त।
हजुर होइन, ट्याक्कै ट्याक्कै निकालेकै छ दाइ।
ट्याक्कै ट्याक्कै निकालेकै छ दाइ।
आफैले चेक गर्दाखेरि पो धेरै नम्बर आउँथ्यो कि?
हजुर,
आफैले चेक गर्दाखेरि पो धेरै नम्बर आउँथ्यो कि?
तपाईँ चाहिँ फेल हुनु भएन होइन त?
म फेल भइनँ।
तपाईँ त आन्दोलनमा किन आउनुभयो त्यसो भए?
I don't know.
तर राम्रोसँग पढ्नुपर्छ पास हुनलाई, राम्रो ग्रेड ल्याउनलाई चाहिँ कलेज बङ्क गरेर डुल्न जाने अनि त्यसपछि राम्रो ग्रेड चाहिने।
घरको लागि पनि त हुन्छ नि त, बाबुले यति राम्रो ल्याउँथ्यो भन्ने हुन्छ।
पहिला सानो सानो बेल्टले हान्नुहुन्थ्यो बुवाले, यो पटक त्यस्तो भेटेको भेटिएन त।
नाइ, त्यस्तो बुवाले बेल्टले चाहिँ हान्नु भएन।
तपाईँको जिपिए चाहिँ कति आएको छ?
जिपिए 2.80, तर म जति आउनु पर्ने त्यति चाहिँ आएको छैन।
कति आउनु पर्थ्यो, कहाँ कहाँ के मिस भयो त्यो भन्नुहोस् त।
कति आउनु पर्ने भन्नाले मतलब 3 कट्नु पर्ने मतलब एक्सप्रेसन थियो मेरो।
अनएक्सपेक्टेड आयो कि यो त आकाश खसे जस्तो भयो।
कति आयो त आउन चाहिँ?
एक्सपेक्टेड चाहिँ मेरो 3.96 थियो, आयो चाहिँ 3.85।
Are you comedy me?
अब मलाई थाहा हुन्छ नि त मैले के लेखेको छु भनेर।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
आफूले लेख्नु भएको कपी आफै चेक गर्नु पाउनुपर्छ भन्ने त नि तपाईँहरूको, त्यसको त झन् नम्बर धेरै आउँथ्यो कि?
यो पार्सियल एक्जाम पनि दिन पाइन्छ, यसमा सहभागी नहुने अब त?
म सहभागी हुने, तर अहिले पनि मेरो इक्जाम मैले दिएँ भने फेरि मेरो त्यही त्रुटि भएपछि म के गर्ने? अनि नेपालीमा पनि कसैको डी प्लस आउँछ?
नै। किन आउनुभयो?
हजुर, यो मेरो 12को रिजल्ट एकदमै खतम निकालिदिएको छ यो सरकारले।
खतम निकालिदिएको छ यो सरकारले।
जिपिए चाहिँ कति आएको छ?
हजुर, 3.75।
मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फ्यामिली म्याथमा चाहिँ ए प्लस आउनु पर्थ्यो, आएन, के आयो?
बी प्लस आयो।
अबे साले। तपाईँको म्याथमेटिक्समा ए प्लस आउनु पर्नेमा बी प्लस आयो, ए प्लस आउनु पर्यो, अरू केही थाहा छैन होइन?
हजुर हजुर।
कस्तो जमाना आयो है, हेर्दा हेर्दै अब फेल भएर अझै चित्त बुझेन भनेर आन्दोलन गर्ने। हामीलाई त एउटा विषय ला भन्दा नि लाजले भुटुक्क भएर है, कस्तो हुन्छ सरम लाएर यहाँ अझै बिचबाट गएर आन्दोलन गरेर अब फेल भएर अझै
मार्क्स एक एक काउन्ट गरेर बसेको हुन्छु कि सबै काटकुट गरेर पनि 55 आउँदाखेरि पनि एनजी आएको छु, छक्क छु म त।
घरमा मम्मी बाबाले गाली गर्नुहुन्छ भन्ने डरले माइती घरमा आउनु भएको त होइन नि।
म्याथ जस्तो सब्जेक्टमा त हामीलाई थाहा हुन्छ नि कति आउँछ भनेर। म्याथमा मेरो धेरैमा बिग्रेको भए 3 मार्क्स बिग्रेको थियो, 3बाट सिधै बी प्लसमा झारिदिएको छ।
यो काठमाडौँभरिको पनि पुरैजना आएको छैन। मेरो मम्मीले पनि मलाई दिनुभएको थिएन, तर म लडेर आफ्नो हकको लागि लड्छु भनेर आएको छु।
अब के होला त? अब के होला देशमा? अब के होला देशमा? अब के हुन्छ देशमा?
म डेली इक्जाम दिएर आएर काउन्ट गर्थेँ, मेरो सारेको मान्छेको उसको ए प्लस आएको छ भने मेरो बी प्लस आएको छ म्याथमा।
अनि किन सार्न दिएको त आफ्नो कापी? हामीले त तिमीले उसको सारे होला भनेर पो तिमीलाई नम्बर नदिएको त। अब अर्को पालि आउनुहोस्।
अब यस्तो होला नि त नानी, अब तिम्रो सबै सारो आफ्नो तर्फबाट पनि एक दुईटा लेखे होला कि त तिम्रो ह्यान्ड राइटिङ नराम्रो हुन पर्छ।
पहिलाकै सरकार ठिक थियो, हामीले त्यही सरकारले गरिरहेछ त, त्यही सरकारले गरेको कुरा केही राम्रो परिवर्तन नल्याउने भएपछि त हामीलाई पहिलाकै सरकार ठिक थियो नि त।
एकदम राम्रो कुरा हो, पढाइ चाहियो, अनुभव चाहियो।
कस्तो चाहिएको जस्तो मार्क्स आएन? तपाईँले लेखेको जतिको त त्यही अनुसारले मार्क्स आएको होला नि, होइन र?
होइन, त्यो त लाइक मेरो अब 3.20 मात्रै आउँछ, मेरो त्योभन्दा धेरै मैले यति धेरै मिहिनेत गरेर लेखेको, त्यत्रो 3-3 घन्टा बेन्चमा बसेर लेखेको, त्यत्रो हात दुखाइ दुखाइ लेखेको, त्यति धेरै प्र्याक्टिस गरेको, यही हो हाम्रो।
I don't know.
तपाईँको दुःख दुखेसो भनेको सरकारसँग किन यति छिटो निकाल्यो भन्ने मात्रै हो रिजल्ट।
यी विद्यार्थीहरूले भोलि पर्सि प्लस टूमा चाहिँ चिट चोर्न पाउनुपर्छ भनेर आन्दोलन गर्छन् भनिरहेछन् तपाईँहरू। के तपाईँहरूको माग? हामीलाई पास गराइदिनु पर्यो, ग्रेड बढाइदिनु पर्यो, यस्तो पनि माग हुन्छ?
म कहिले फेल नहुने मान्छेलाई एनजी बनाइदिएको छ।
तपाईँ फेल हुनुभयो?
मलाई एनजी आयो, म फेल भएँ जुन हुनै सक्दैन कि म फेल भएको कुरा लाइक त्यो पत्याउनै सक्दैन कि मान्छेले।
म फेल भएको कुरा लाइक त्यो पत्याउनै सक्दैन कि मान्छेले।
क्यों नहीं?
पढ्ने बेलामा कौनो केटो र कौनो केटीको पछि हिँडिस्, अझ अहिले माइती गराएको बा आमालाई के त्यो यस्तो के बा आमाले त मार्छन्, डोडाल्लो फुत्काउँछन्, त्यही भएर राम्रो चेक गरेन, त्यही भएर राम्रो आएन भनिदिएपछि त आनन्दै भयो।
पोखरेलजीलाई पैसा चाहिन्छ, हामीले यत्तिकै दिन्छौँ, तर यो हामीलाई मानसिक तनाव दिने काम बन्द गर्नुपर्छ।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
योभन्दा हामीले एमाले ठिक छ, हामीले रासोपाको सपोर्ट गरियो।
तपाईँहरू चाहिँ ल पर्ने, चाहिँ डेटिङ जाने, डुल्ने, अनि त्यसपछि राम्रो ग्रेड चाहिने तपाईँहरूलाई भनिरहेको छु। तपाईँहरू प्लस टूमा गएपछि चिट चोर्न पाउनु पर्छ भनेर पनि आन्दोलन गर्ने होला फेरि।
हामी सरकार विरुद्ध होइन, हामी प्रणाली विरुद्ध।
प्रणाली परिवर्तन गरिदिने अब तपाईँहरू?
प्रणाली परिवर्तन गरिदिने अब तपाईँहरू।
गाँजाको तालमा नै देश चलाइराखेको जस्तो जुन सरकारको यो रवैया छ, सायद मलाई लाग्छ सायद उहाँहरूले उत्तर पुस्तिका जाँच गर्दाखेरि पनि, जाँच गर्न लगाउँदाखेरि पनि त्यही ढङ्गले उहाँहरूले चाहिँ त्यही केही न केही खाएर नै त्यो जाँच गरेको जस्तो चाहिँ देखिन्छ।
गाँजाको तालमा उत्तर पुस्तिका जाँच गरियो।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी, दिदी।
शिक्षा मन्त्री के हेरेर बसिराख्नु भएको छ? यो सरकार के हेरेर बसिराखेको छ? यो विषयमा त
महाधिवेशनमा ध्यान केन्द्रित छ।
उहाँहरूको त महाधिवेशनमा ध्यान केन्द्रित छ। अरूलाई झोले भनिराख्नु भएको छ, अरूलाई मासु भाते भनिराख्नु भएको छ, तर आफूहरूले त्यहाँ के गरिराख्नु भएको छ?
अबे साले।
यो माइती घरमा आएर बस्ने चाहिँ ट्रेन्डै भएछ। अब जे पनि देखियो होइन, स्कुल क्लास इक्जाममा फेल भयो नि माइती घर, यसो झगडा भयो नि माइती घर, रुना मन लाग्यो नि माइती घर, जहाँ गयो नि माइती घर रहेछ। अब एउटै मात्र कुरा बाँकी रह्यो, एउटा पखाला लाग्यो मलाई भनेर माइती घर जान बाँकी रह्यो, अर्को मलाई कब्जियत भयो, कन्स्टिपेसन भयो भनेर जान बाँकी रह्यो, त्यति पनि जाओ। अब त्यो देखेपछि अब मरे पनि ढुक्क भयो नि त।
उहाँहरूले चाहिँ के गर्न खोज्नुभयो भन्दाखेरि चाँडो रिजल्ट निकाल्ने, त्यसको लागि सुरुमा एसईको सेटअप गर्ने, एसईको सेटअप गरिसकेपछि चाँडो रिजल्ट निकालेर उहाँहरूलाई चाहिँ सकेसम्म जनवरी इन्टेकमा नसक्यो भने सेप्टेम्बर इन्टेकमा चाहिँ उहाँहरूले विद्यार्थी विदेश पठाउन खोज्नु भएको। योभन्दा उहाँहरूको अरू औचित्य परिपूर्ति केही पनि हुँदैन।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
छिटो निकाले पनि कुन कुन मापदण्ड अनुसार निकालिएको छ त्यो सबै हामीलाई बुझाउनु पर्यो। 35 दिनभित्र हामीलाई कुनै पनि हतार थिएन, 2 महिनाभित्र निकाले पनि हामी सन्तुष्ट नै थियो।
आप कहाँ थे ज्ञानी बाबा?
सीको तयारी गर्दै थियो 20,000 तिरेर, त्यो 20,000 अब कसले रिफन्ड दिन्छ मलाई? मैले सीको प्रिपरेसन गर्दै थिएँ, रिजल्ट हेर्छु एनजी छ, अब मैले एक वर्ष लस्ट गर्नु परेन।
आजसम्म के रहेर बसिरहेको छ बालेन सरकार?
यो सरकार नै फेको, यो सरकार कठपुतली सरकार हो, यो भारतीय दलाल सरकार हो, यो सरकारै फेको।
हामीले राति 12 बजेसम्म पढ्यौँ, बिहान 4 बजेदेखि उठेर पढ्यौँ। हामीलाई यस्तै हो, हाम्रो के रिजल्ट यस्तै हो।
यति छिटो निकालेर रिजल्ट हजुरहरूले के गर्न खोज्नु भएको?
उत्तर चाहिँ एनइबीले चाहिँ एनइबीलाई त तपाईँले प्रस्ताव राख्नुभयो होला होइन? अन्त एनइबीले के भन्यो, साथीहरूले के भन्यो तपाईँहरूलाई?
हामीलाई लाइक अब हामीले यस्तो एनइबी गएर भएन, लाइक प्रोटेस्टै गर्नुपर्छ भनेर हामी प्रोटेस्टै गर्न आयौँ।
के भन्न चाहनुहुन्छ शिक्षा मन्त्री
अब उहाँलाई त के भन्नु र, यति छिटो उहाँले रिजल्ट निकालिदिनु भयो। लाइक अब उहाँले खै के खाएर चेक गर्नुभएको, के खाएर चेक गर्नुभएको?
राजनीति नगर भन्ने विद्यार्थीहरूलाई, तर राजनीति नगर भन्नेहरूले राजनीति गरे हो। यो कुरा रिजल्ट बिग्रिनु भनेको के हो? यो राजनीति नै हो एउटा।
भुट्टे रवाउले भन्छ।
35 दिनमा रिजल्ट निकाल्यो भनेर केही ठुलो सानो हुनु पर्दैन।
हामी थुप्रै विद्यार्थी सङ्गठनका साथीहरू, थुप्रै विद्यार्थी सङ्गठनका नेता कार्यकर्ताहरू चाहिँ अहिले यो आन्दोलनमा चाहिँ ऐक्यबद्धता जनाउन आएको।
क्लास 12का टपर स्टुडेन्टले मेरो 4 जिपी किन आएन, 3.97 किन आयो भनेर आन्दोलन गरेछन्। आन्दोलन गरेपछि अब चेक गर्ने अरे, फेरि रिचेक के हुन्छ थाहा भएन। त्यो गर्ने बेला म फेल भयो भने जसले यस्तो गरे त्यसको पङ्गारसँग झारिदिन्छु। त्यही त पास मात्रै खुसी भइरह। आउन त मेरो नि ए प्लस आउँछ त मलाई ढुक्क थियो, लेख्न त सबै लेखेको छु मैले, लेखेर मात्रै भएन नि, मिल्न पऱ्यो नि त यार।
होइन, यो 12मा पास भएको बुढाबुढीलाई माइती घरमा गएर नाटक देखाउन नभन त केटा हो। जतिजना पनि फेल भइरहेछौ, एनजी आएको छ, तिमीहरू जाऊ आफ्नो कुरा राख। रिटोटलिङको 1000, रिचेकिङको 2000, यस्तो हुनु हुँदैन, एजुकेसनमा व्यापार नगरौँ भनेर प्रोटेस्ट गर त। कोही कोही आइरहेछन् मेरो यति आउनुपर्ने उति आउनुपर्ने। भाइ जति गरेको छिस् तेरो त्यति नै आएको छ क्या, तेरो स्कुलको टिचर होइन कि यसो चाड्दैमा मार्क्स बढाइदिने, बुझिस् नि। बोर्ड एक्जाम हो, जति लेखिस् त्यति नै आयो। जसको एनजी आएको छ, जो जो फ्रस्ट्रेट भइरहेछन् तिनीहरूको लागि आवाज उठा न। अब यो एमबिबिएसको एक्जाम पनि आउँदैछ होइन, कतिजना साइन्सको कुन सब्जेक्टमा फेल होलान् हो, तिनीहरूले अब रिटोटलिङको वेट गर्दासम्म त यता फर्म छुट्यो नि त हो, तिनीहरूको लागि आवाज उठाऊँ न। खालि आफ्नै बारेमा बोलेको छ, यस्तालाई चाहिँ प्रोटेस्टबाट होइन खेदाउन पर्ने हो क्या।